असल मनसायका साथ कुनै काम गरिएको छ भने, मनसाय राम्रो छ भने, उद्देश्य असल छ भने आत्तिनुपर्ने केही आवश्यकता छैन कि नबिराउनु नडराउनु। र मैले भन्दै आएको छु, जब कुनै गलत काम गरिएको छैन भने, कुनै भ्रष्टाचार जन्य काम गरिएको छैन भने आत्तिनुपर्ने कुनै आवश्यकता छैन। यो चुनौतीको सामना गर्ने हो। कोही कोही मान्छेहरू चुनौती देखेर आत्तिन्छन्, भाग्छन् मैदान छोडेर। हामीले मैदान छोडेर भाग्ने होइन। न्याय र सत्यको पक्षमा उभिएर असल मनसायका साथ कुनै काम गरिएको छ भने, मनसाय राम्रो छ भने, उद्देश्य असल छ भने आत्तिनुपर्ने केही आवश्यकता छैन। उद्देश्य नै खराब छ, भ्रष्टाचारको उद्देश्य छ भने, आफ्नो स्वार्थसँग जोडिएको कुरा छ भने स्वाभाविक रूपमा त्यो अत्यन्तै गलत हुन्छ, निन्दनीय मात्रै होइन दण्डनीय पनि हुन्छ। त्यसो हुनाले म तपाईँलाई ढुक्क पार्न चाहन्छु कि मबाट कुनै पनि भ्रष्टाचार जन्य काम भएको छैन। नेपाली जनताले न्याय गर्नेछन्, अदालतले न्याय गर्नेछ, मलाई विश्वास छ। र हाम्रो पार्टी यो देशमा कानुनको शासनलाई, लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउन चाहन्छ र यो देशका जनताको हित र कल्याणको लागि अघि बढ्न चाहन्छ। त्यसो हुनाले पनि हामीले समानता, न्याय र सँगसँगै समृद्धि, यो तीनटा विषयलाई केन्द्रबिन्दुमा राखेर अनि सुशासनको अर्को पक्ष त्यसलाई महत्त्व दिएर हामी अगाडि बढ्दै आएका छौँ। यही अगाडि बढ्ने सिलसिलामा हामीले समाजवादी मेचीदेखि महाकाली अभियान पनि चलाएका छौँ, समाजवादी जागरण अभियान पनि चलाएका हौँ र अहिले फेरि आन्दोलनको मैदानमा उत्रिनका लागि हामीले सुशासन र रोजगारी समाजवादको तयारी भन्ने नारा अगाडि सारेर विभिन्न कार्यक्रमहरू सहित जनताको बीचमा पुगिरहेका छौँ। यी सबै काममा जो जो लाग्नु भएको छ, सक्रिय हुनुभएको छ, ती सबै कमिटीहरूलाई र साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। आउने दिनका निम्ति पनि कार्यक्रमहरू तयार भएका छन्। त्यो कार्यक्रमलाई सफल बनाउनका लागि तपाईँ सम्पर्क कमिटीका साथीहरूको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। तपाईँहरू लाग्नुहुने मैले आशा र अपेक्षा गरेको छु। हामी कसैप्रति कुनै पूर्वाग्रह राख्दैनौँ। राजनीतिक वाद विवाद आफ्नो ठाउँमा छ, राजनीतिक मतभेदहरू आफ्नो ठाउँमा छ, विचार नमिल्न सक्छ, मन नमिल्न सक्छ, तर शत्रुता मोल्ने होइन। हामी शत्रुता पनि राख्न चाहँदैनौँ। हामीले कुनै व्यक्तिप्रति बदलाको भावनाबाट चल्न पनि चाहँदैनौँ। त्यस हुनाले हामीले आफ्नो मुखबाट त्यस्तो कुनै पनि अनुचित शब्दहरू निकाल्न चाहँदैनौँ। अनुचित शब्द निकालेर नराम्रो संस्कार बसाल्न पनि चाहँदैनौँ। हामी असल संस्कारको पक्षमा छौँ, असल संस्कृतिको पक्षमा छौँ, असल बानी बेहोराहरू सबैले ग्रहण गरून्, अवलम्बन गरून् भन्ने पक्षमा छौँ। त्यसो हुनाले कम्युनिस्ट पार्टीको माध्यमबाट हामी, मार्क्सवादी विचारको माध्यमबाट हामी जनतामा नयाँ चेतना र जागरण, कार्यकर्ता पङ्क्तिमा नयाँ चेतना र जागरण हामी सृजना गर्न चाहन्छौँ। कार्यकर्ताहरू पनि मार्क्सवादबाट प्रशिक्षित भए भने, जनतामा पनि नयाँ चेतना जाग्यो भने बल्ल नयाँ समाजको निर्माण हुन सक्छ। हामीले निर्माण गर्ने समाज समाजवादी समाज हो। त्यसको लागि समाजवादी क्रान्तिको मैदानमा हामी अगाडि बढ्न चाहन्छौँ।
र यो समाजवादी क्रान्ति गर्नका लागि नै हाम्रो पार्टीको दशौं महाधिवेशनबाट हामीले समाजवादको कार्यक्रमलाई अगाडि सारेका पनि छौँ। समाजवादी क्रान्तिको कार्यक्रमलाई अगाडि सार्ने सिलसिलामा सुशासनलाई उच्चतम महत्त्व दिएका छौँ। भ्रष्टाचारको एजेन्डालाई केन्द्रबिन्दुमा राखेका छौँ। जनतालाई छिटो छरितो न्याय दिने कुरालाई केन्द्रबिन्दुमा राखेका छौँ। जनतालाई सहज सेवा उपलब्ध गराउने कुरालाई केन्द्रबिन्दुमा राखेका छौँ र जनताको रोजगारी, युवाहरूको रोजगारीको कुरालाई केन्द्रबिन्दुमा राखेका छौँ। त्यसको निम्ति कृषि विकासलाई केन्द्रबिन्दुमा राख्दै उद्योग धन्दा कल कारखानाहरू पनि त्यतिकै नेपालमा फस्टाउन् भनेर, चाहे कृषिजन्य उद्योग होस्, चाहे पानीजन्य उद्योग होस्, चाहे वनजन्य उद्योग होस्, चाहे खानीजन्य उद्योग होस्, यी विभिन्न क्षेत्रका उद्योगहरू, त्यसै गरी अनेक रोजगार उपलब्ध गराउने क्षेत्रहरू, यी सबैलाई हामी अगाडि बढाउन चाहन्छौँ। एकातर्फ हामीले जलविद्युतको विकास गर्ने कुरालाई केन्द्रबिन्दुमा राखेर छिटोभन्दा छिटो हाम्रो पानीबाट बिजुली निकाल्ने एउटा स्वच्छ ऊर्जा उत्पादन गर्ने कुरालाई केन्द्रबिन्दुमा राख्न चाहन्छौँ भने र त्यसबाट देशका विभिन्न क्षेत्रहरूमा विद्युतको खपत हुनेसम्म देशभित्रै हामी खपत गर्नेछौँ, बाँकी विद्युतहरू विदेशमा बिक्री गर्नका लागि पनि हामी अगाडि बढ्नेछौँ। जुन बिजुली हामी खपत गर्न सक्दैनौँ त्यसको निम्ति बजार खुला छ। छिमेकी देशहरूले थुप्रै विद्युतको मागहरू गरिरहेका छन्। यही छिमेकी देश भारत भन्ने हो भने, बङ्गलादेश भन्ने हो भने, चीन नै भन्ने हो भने यिनीहरूले पनि हजारौँ हजार मेगावाट विद्युतको आवश्यकता महसुस गरेका छन्, जसले गर्दाखेरि यो स्वच्छ ऊर्जाको प्रयोग गर्यो भने वातावरण पनि राम्रो हुन सक्ने स्थिति बन्न सक्दछ र यसले गर्दाखेरि डिजल, पेट्रोल आदि इत्यादिबाट उत्पादन हुने विद्युतमा थुप्रै कार्बन डाइअक्साइडकोदेखि लिएर वातावरणलाई प्रतिकूल असर पर्ने स्थिति बनेको छ, त्यसलाई पनि घटाउन सकिन्छ र अन्त्य गर्न सकिन्छ। यसले मान्छेको स्वास्थ्य पनि राम्रो, जीवन पनि लामो, सिङ्गो परिवेश पनि राम्रो, यी सबै हुन सक्ने भएको हुनाले हामी जलविद्युतको विकासलाई महत्त्व दिन चाहन्छौँ। पर्यटन प्रवर्धनलाई पनि त्यतिकै महत्त्व दिन चाहन्छौँ। नेपालको अन्तर्राष्ट्रिय प्रतिष्ठालाई माथि उठाउन चाहन्छौँ र हामी चाहन्छौँ नेपालीहरूको शान, नेपालीहरूको मान, नेपालीहरूको इज्जत, नेपालीहरूको प्रतिष्ठा र नेपालको हकहितको रक्षा गर्ने कुरा हामी मूल विषयको रूपमा लिँदै अगाडि बढ्न चाहन्छौँ। र यिनै विचार र मान्यता बोकेर नै हाम्रो पार्टी अगाडि बढिरहेको छ। त्यस हुनाले हाम्रो पार्टीको विचार सही छ। यसप्रति विश्वस्त हुनका लागि म तपाईँलाई आह्वान गर्न चाहन्छु। यही विचारलाई लिएर हामी देशमा र क्रान्तिकारी आन्दोलन अगाडि बढाइरहेका छौँ। हामी कम्युनिस्ट आन्दोलनमा देखा परेका अनेकौं विकृति विसङ्गतिहरूलाई अन्त्य गर्न चाहन्छौँ र जनताको वास्तविक नेताको रूपमा, इमान्दार प्रतिनिधिको रूपमा कम्युनिस्ट पार्टीलाई स्थापित गर्न चाहन्छौँ। कम्युनिस्ट पार्टीका नाममा अनेक समूहहरू छन्। ती समूहहरूमध्ये जससँग विचार मिल्छ, जससँग सहकार्य गर्न सकिन्छ, हामी उसँग सहकार्य गर्दै पनि अगाडि बढ्नेछौँ। तर अरूसँग मिल्ने नाउँमा हाम्रो पार्टीको कामलाई हामी ढिला सुस्ती गर्दैनौँ, अरूको आशा गरेर बसिरहँदैनौँ।
आफ्नो पार्टीलाई बलियो बनाउने कुरामा हामी मूल रूपमा लाग्न चाहन्छौँ। पार्टी बलियो भयो भने बल्ल हाम्रो मान र इज्जत रहन्छ। पार्टी कमजोर भयो भने हामीलाई कसैले वास्ता गर्ने छैन। त्यसो हुनाले अरू पार्टीसँग एकता हुन्छ कि हुँदैन भन्ने कुराहरूमा धेरै टाउको दुखाउनु आवश्यक छैन। आफ्नो पार्टीको सङ्गठन कसरी विस्तार गर्ने भन्ने कुरामा सम्पूर्ण ध्यान केन्द्रित गर्नुपर्ने आवश्यकता छ। यसको निम्ति नयाँ नयाँ व्यक्तिहरूलाई पार्टीमा प्रवेश गराउनुपर्छ, पार्टी सदस्यता दिनुपर्छ, कमिटीहरूको निर्माण गर्नुपर्छ। पार्टी कमिटीको साथसाथै जनवर्गीय र पेसागत सङ्गठन पनि निर्माण गर्नुपर्छ। यसरी सिँगै पार्टीको सञ्जाल तल तलसम्म लिएर जानुपर्छ। केन्द्रमा पनि बनाउनुपर्छ, प्रदेशमा पनि बनाउनुपर्छ, जिल्ला जिल्लामा पनि बनाउनुपर्छ, पालिका पालिकामा पनि बनाउनुपर्छ, वडाहरूमा पनि बनाउनुपर्छ। शिक्षकहरूदेखि लिएर बुद्धिजीवीहरूसम्म, उद्योगी व्यवसायीदेखि लिएर श्रमजीवीहरूसम्म, किसानदेखि लिएर महिलाहरू अनि विभिन्न समुदायका व्यक्तिहरू, चाहे ती मुस्लिम समुदाय किन नहुन्, हिन्दू समुदाय, हिन्दूका विभिन्न थारू समुदाय किन नहुन्, सबैलाई हामी समेटेर लान चाहन्छौँ। आजको दिन दुईटा महत्त्वपूर्ण दिन परेको छ। एउटा मुस्लिम समुदायहरूको आज ईद बकरीदको दिन हो। म सम्पूर्ण मुस्लिम दाजुभाइ दिदीबहिनीहरूलाई ईद मुबारकको शुभकामना पनि दिन चाहन्छु। आजको दिन हिन्दू समुदायको पनि बडा एकादशीको दिन पनि हो। तिनीहरूलाई पनि म हिन्दू समुदायका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना पनि दिन चाहन्छु। यी सबै समुदायहरू बसेको यो हाम्रो देश नेपाल सबै जातिको साझा फुलबारी पनि हो। यी सबै जात जातिका मानिसहरू आपसमा प्रेम र सद्भावका साथ बस्दै आएका छन्। यो प्रेम र सद्भावलाई हामीले कायम राख्नुपर्छ। हामीले जाति जातिलाई लडाउने होइन, द्वन्द्व बढाउने पनि होइन, बरु प्रेम र सद्भावको सन्देश हामीले छर्ने हो, परिवेश हामीले बनाउने हो। र त्यसको निम्ति हामी चाहन्छौँ नेपालमा रहेका 126वटा जात जातिहरू, ती भाषा भाषीहरू, ती सबैले एकले अर्कालाई सम्मान गरौँ, एकले अर्कालाई अगाडि बढ्नका लागि प्रोत्साहन पनि दिउँ। सबै समुदायका सबै क्षेत्रका हाम्रा छोराछोरीहरूले स्कुलमा पढ्न पाउनुपर्छ। त्यसो हुनाले हामी चाहन्छौँ 100% साक्षरतालाई कायम गर्न सकियोस्। त्यसो हुनाले कुनै पनि बालबालिका विद्यालयबाट बाहिर नरहुन्, यस कुरामा ध्यान दिन चाहन्छौँ र यसमा सम्पर्क कमिटीहरूले विशेष ध्यान दिउन्। आफ्नो आफ्नो जिल्लाहरूमा, आफ्नो आफ्नो पालिकाहरूमा, आफ्नो आफ्नो वडाहरूमा सबै घरका गरिब भएको हुनाले पढ्न नपाउने, पिछडिएको समुदाय भएको हुनाले पढ्न नपाउने, दलित भएको हुनाले पढ्न नपाउने, छोरी भएको हुनाले पढ्न नपाउने यो अवस्था नरहोस्। यसमा सबैले यो जातीय छुवाछुतको प्रवृत्तिका विरुद्धमा पनि जुझ्नु पर्दछ, पछौटेपनका विरुद्धमा पनि जुझ्नु पर्दछ, सामाजिक सुधारको अभियानमा पनि जुट्नु पर्दछ र सामाजिक चेतना जागृत गर्ने काममा पनि जुट्नु पर्दछ। महिलाहरूमाथिको हिंसाका परिघटनाहरूका विरुद्धमा हामी दृढताका साथ उभिनेछौँ। महिलाको न्यायपूर्ण सङ्घर्षको साथमा रहनेछौँ। त्यसै गरी हामी चाहनेछौँ कुनैलाई अछुत भनिकन दुर्व्यवहार अपमान गर्ने क्रियाकलापहरू निन्दनीय र दण्डनीय भएको हुनाले त्यसको अन्त्य गर्ने अभियानमा हामी अभियन्ता भएर जुट्न पनि चाहन्छौँ। त्यसै गरी अनेकौं खालका विकृतिहरू छन् समाजमा, मानव बेचबिखनका विकृतिहरूदेखि लिएर अनि अनेकौं ढङ्गले मानिसहरूलाई शोषणको जालोमा फसाउने, चाहे मिटर ब्याजीको चक्रव्यूहमा फसाउने, चाहे अनेक खालका ऋणहरूको नाउँमा जनतालाई कजाउने, यी सबै कुराहरूको विरुद्धमा हामी रहेका छौँ। हामी चाहन्छौँ कि हाम्रा प्रत्येक युवाहरू, उनीहरूलाई सिप सिकाउनको लागि सरकारले ध्यान दियोस्, टेक्निकल र भोकेसनल एजुकेसन अनिवार्य गरिदियोस् र यसरी सक्षम जनशक्ति तयार गर्ने, दक्ष जनशक्ति तयार गर्ने काममा सरकारका विभिन्न तहका निकायहरू लागिदिउन् भन्ने कुरा पनि हामी चाहन्छौँ। त्यसो हुनाले हामी जितेका पालिकाहरूमा, हामी जितेका ठाउँहरूमा हामी चाहन्छौँ नयाँ नयाँ उदाहरण प्रस्तुत गर्न सकियोस्, राम्रो राम्रो काम गरेर देखाउन सकियोस्, त्यो कामबाट अरूले पनि प्रेरणा लिन सकुन्, अरूले पनि सिक्न सकुन्। त्यस काममा हामीले आफै गरेर देखाउनुपर्छ। विकास निर्माणको सन्दर्भमा पनि अनेकौं खालका विसङ्गतिहरू भएको सुन्नमा आएको छ। पार्टीसँग सल्लाह नगरिकन आफू खुसी चल्ने, छलफल नगरिकन मनपरी ढङ्गले चल्ने प्रवृत्तिहरू पनि विभिन्न ठाउँहरूमा हुने गरेको सुन्नमा आएको छ। यी कुराहरू हुनु हुँदैन। यसलाई नियन्त्रण गर्नका लागि पनि पार्टीका कमिटीहरूले आफ्नो ठाउँमा प्रशिक्षित पनि गर्नुपर्छ, सचेत पनि बनाउनुपर्छ, नियन्त्रण पनि गर्नुपर्छ र समग्रतामा उत्प्रेरित गर्ने काम गर्नुपर्छ। राम्रो कुरालाई हामीले हौसला दिने हो, नराम्रो कुरालाई हामीले रोक्ने हो, नियन्त्रण गर्ने हो। यस अर्थमा राम्रो कुराको उदाहरण नेपालको राजनीतिमा हाम्रो पार्टीले प्रस्तुत गर्न सक्दछ। अरूले कसैले आरोप लगाए भन्दैमा आत्तिनु पर्ने केही आवश्यकता छैन। गल्ती गर्ने काम गर्नु हुँदैन, अपराध गर्ने काम गर्नु हुँदैन। त्यस हुनाले अपराधपूर्ण क्रियाकलापहरू अक्षम्य हुन्छन्। त यी सबै सन्दर्भमा पनि म सम्पूर्ण कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु कि तपाईँहरू उच्च मनोबलका साथ अगाडि बढ्नुहोस्, आफ्नो यो अधिवेशनलाई सबै हिसाबले सफल बनाउने काममा जुट्नुहोस्। त्यसमा पनि मधेस प्रदेशले एउटा उदाहरण प्रस्तुत गर्न सकोस्। सिँगै देशका प्रदेशहरूमध्ये प्रदेशहरूको बीचको प्रतिस्पर्धामा को नम्बर 1 हुने भन्ने एउटा प्रतिस्पर्धा, स्वस्थ प्रतिस्पर्धा तपाईँहरू गर्नुहोस्। जिल्ला जिल्लाहरूभित्र पनि स्वस्थ प्रतिस्पर्धा होस् र ती राम्रो गर्नेहरूको नाम सबैको बीचमा चर्चा पनि गर्नुहोस्, सम्मान पनि गर्नुहोस्। त्यसपछि अरूमा पनि अघि बढ्ने हौसला पलाउँछ, हामीले पनि गर्नुपर्दो रहेछ भन्ने भावना जगाउन सकिन्छ। त्यस काममा यो नेतृत्व सफल होस् भन्ने शुभेच्छा व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। नमस्कार।